नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजारको बारेमा नेप्से चाहिँ अब के बेरिसै हुन खोजेको हो कि फेरि के हो त, अलिकति हेरौँ, प्राइस चार्ट पनि हेरौँ। अब जस्तो अब 2500को लेभल भन्नाले 2580मा आयो नेप्से, अनि कारोबार रकम पनि दैनिक कारोबार रकम 7 अर्ब 36 करोडमा झरेको छ। अब यो भनौँ न अब 3000 इन्ट्राडेमा 3050को लेभलमा पुगेको नेप्से फेरि यो लेभलमा अनि 29 अर्ब नागेर कारोबार रकम दैनिक कारोबार झन्डै 30 अर्ब टेक्ने लागेको रकम यसरी किन घट्यो त? अब यसका केही मनोवैज्ञानिक कुराहरू चाहिँ हुन सक्छ, चाडबाडको कुरा एउटा हुनसक्छ भनेदेखि अलिकति प्रफिट बुकिङ नै मेन हो जस्तो देखिन्छ। अरू कुनै परिस्थितिहरू यो खास चेन्ज भएको देखिँदैन अहिले। तैपनि अब यो अलिकति चार्ट हेरौँ। अब यो बोलिन्जर ब्यान्डमा चाहिँ डेली चार्टमा यो 2580को लेभल यहाँ आउँदाखेरि यहाँनिर छ यो चार्टमा, अनि आरएसआई पनि 40मा आयो, भोल्युम पनि क्रमशः घटेर आयो, अनि यो हिस्टोग्राम पनि रातोमा छ, अनि यो एमएसिडीको रेखा पनि जुन चाहिँ यो रेखा क्रस गरेर तलतिर जस्तो क्रस गरेर माथितिर गएको थियो, क्रस गरेर धेरै तल आइसक्यो, अहिले यो चाहिँ आइसकेको छ। अब यस्तोमा खास गरेर यो भनौँ न आरएसआईले एमएसिडीले के जनाउँछ भनेदेखि अलिकति एमएसिडीले चाहिँ खरिद बिक्रीको जुन त गर्ने कि नगर्ने भन्ने चाहिँ सङ्केत गर्छ एमएसिडीले, होइन। अब यसको एमएसिडी रेखालाई र हिस्टोग्राम दुवैले लिन सकिन्छ। त्यस्तै आरएसआईले चाहिँ कति ओभरबटको पोजिसन, यहाँनिर चाहिँ ओभरबटको पोजिसन थियो 90 पुगेको आरएसआई होइन मा छ कि ओभरसोल्डको पोजिसनमा छ भनेर, जस्तो ओभरसोल्डलाई चाहिँ 30 र त्योभन्दा मुनिलाई ओभरसोल्ड भनिन्छ को लेभलमा छ भनेर आरएसआईले देखाउँछ भने, अर्को यो बोलिन्जर ब्यान्डले चाहिँ यो अस्थिरताको स्तर भनौँ न, भोला यो घटबडको कुन लेभलमा छ भन्ने कुरा देखाउने चाहिँ यो बोलिन्जर ब्यान्डले हो। यो हामीले डेलीमा हेर्दाखेरि डेलीमा यो बेरिस देखिन्छ, तर अब यो फेरि अब डेलीमा पनि आरएसआई चाहिँ 40को तहमा बेरिस मार्केटमा चाहिँ आरएसआई 40को तहमा आएपछि अब केही वाच गर्नुपर्ने हुन्छ यहाँनिर। अब विकलीमा हेरौँ, अब विकलीमा चाहिँ अझै पनि कस्तो छ भने यस्तो क्यान्डल बन्दै गएको थियो। अब यो 1 2 3 4 5 हप्ता रातो क्यान्डल देखिए पनि 2580मा आए पनि 3000 नागेको नेप्से चाहिँ 2580मा आए पनि यो मिड ब्यान्डभन्दा माथि छ, यो स्ट्रङ बुलिसै पोजिसनमा छ विकलीमा। अझ आरएसआई पनि 58मा आएको छ, भोल्युम चाहिँ घट्दै आएको छ। अब घट्दो मार्केटमा भोल्युम पनि घट्दै आएको छ। अनि एमएसिडीको रेखा पनि क्रस गरिसकेको छैन विकलीमा, माथि बुलिसकै पोजिसनमा छ र यो जुन कलेजीलाई क्रस गरेको छैन विकली चार्टमा। अनि यो ग्रिन जुन छ हिस्टोग्राम ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएर बुलिसनेस घटेको, तर यसले अझै यो रेडमा टर्न भएको छैन विकली चार्ट हेर्दाखेरि यस्तो देखिन्छ भने। अब यसलाई चाहिँ बोलिन्जर ब्यान्ड पछि अर्को यो तिनवटा मुभिङ एभरेजमा पनि हेरौँ। अब तिनवटा मुभिङ एभरेजमा यो चाहिँ अब यो पहिला डेलीमा हेरौँ, तिनवटा मुभिङ एभरेजमा डेलीमा हेर्दा तिनवटा यो 10 डेको ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको येलो हो। यो तिनटै मुभिङ एभरेजभन्दा तल आयो प्राइस। अब यो चाहिँ सर्ट टर्म भनौँ न, त्यो 1-2 दिनको होल्ड गर्ने भनौँ, त्यहाँ किनेको चौथो दिनमा बिक्री गर्छन् नेपालको बजारमा, वान वे मार्केट छ। अब त्यसमा चाहिँ अब यस्तो सर्ट टर्म ट्रेडिङ गर्नेहरूको लागि चाहिँ यो बेरिस मानियो। अब तिनटै मुभिङ एभरेजभन्दा तल आएपछि डेली चार्टमा अब 10 डेको ग्रिन भयो, 20 डेको ब्लू र 30 डेको येलो हो, यो तिनटै मुभिङ एभरेजभन्दा प्राइस तल आयो। त्यस कारण यो सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ र डेली चार्टमा यो बेरिस भयो। यो बुलिस मान्न यहाँको जस्तो यहाँ जुन पोजिसन थियो त्यस्तो मान्न त्यो त कुरै भएन। त्यसपछि अब भोल्युम पनि घट्दै आउनु, आरएसआई पनि 40 हुनु, अब एमएसिडीको कुरा अघि मैले गरिहालेँ। अब यो चाहिँ डेली चार्टमा चाहिँ तिनवटा मुभिङ एभरेजभन्दा तल आइसक्यो प्राइस 2580। तर अब यो विकली चार्टमा चाहिँ यो 10 डे मुभिङ एभरेजभन्दा तल आयो। यो चाहिँ 10 डे सर्ट टर्म ट्रेडिङको लागि चाहिँ 10 डे मुभिङ एभरेजभन्दा तल आउनु चाहिँ राम्रो मानिएन। तर इन्भेस्टरले चाहिँ अझ यो 20 डे 30 डे मुभिङ एभरेजभन्दा माथि बसेसम्म मार्केट अझ बुलिस नै मान्नुपर्ने हुन्छ, किनभने इन्भेस्टर त 1 महिना 15 दिन 10 दिनको इन्भेस्टर होइन। त्यस कारण इन्भेस्टरले चाहिँ यो अझै गर्नुपर्ने डराउनुपर्ने अवस्थामा जस्तो अल्ट माथिबाट 20% घटिसकेको पनि छैन। के भन्छ भने अन्तर्राष्ट्रिय बजारमा पनि लो लेभलबाट 20% बढेपछि त्यो बुलिस मार्केट हुन्छ। त्यो हिसाबले अहिले चाहिँ यो 3000 पुगेर नेप्से 2500 आउँदा नि यो बुलिसै मार्केट हो अहिले। अनि किनभने तलबाट कति पर्सेन्ट माथि गएको थियो भन्ने कुरा हुन्छ नि त। अनि त्यस कारण अब माथिबाट 20% पनि अझै पनि घटेको मान्न सकिँदैन होइन। 300 अङ्क 10%ले 20%ले 600 अङ्क घटे, 600 अङ्कभन्दा बढीले त्यो घट्यो भने 20%भन्दा बढीले घटेपछि मात्रै त्यो अब बियर मार्केटमा टर्न हुन्छ अल्टा माथि उच्च हाईबाट। अनि लोबाट चाहिँ 20% बढेपछि त्यो बुल मार्केट हुन्छ। त्यो यो अझै स्टिल बुल मार्केट छ। अनि त्यो यो 20 डेको निलो मुभिङ रेखाले र यो 30 डेको मुभिङ रेखाले पनि यो अझै बुलिस नै मार्केट मानिन्छ विकली चार्टमा। अनि विकली चार्टमा आरएसआई पनि 58 हुनु, यो एमएसिडीको रेखा पनि माथि नै हुनु निलो, अनि हिस्टोग्राम पनि यो हरियोबाट यो व्हाइटमा टर्न, व्हाइट ग्रिनमा टर्न भएको हो, यो रातो भएको छैन, सरी। अब त्यसपछि अब यसलाई चाहिँ हामीले अर्को पनि राखेर हेर्न सक्यो। यो मैले मुभिङ एभरेजमा चाहिँ 50 डे र 200 डे, यसमा चाहिँ के देखिन्छ भने डेली चार्टमा चाहिँ यो गोल्डन क्रसमै छ। 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेजभन्दा माथि भएपछि गोल्डन क्रस हुन्छ। गोल्डन क्रस चाहिँ बुलिस अवस्था हो। अब जस्तो 50 डे मुभिङ एभरेजभन्दा अलिकति तल आयो प्राइस अहिले क्यान्डल, होइन। अब यो चाहिँ अलिकति फेका ऊ हुन्छ कि अब यहाँबाट फर्किन्छ कि। अब एउटा चाहिँ यहाँनिरबाट जुन ओपन भएको थियो एउटा चाहिँ अब यो स्ट्रङ सपोर्ट हो, यो अहिले जहाँ छ यो नेप्से त्यो स्ट्रङ सपोर्टमा छ। अब यहाँभन्दा तल चाहिँ आउनु भनेको अब बियरिसमा जाने डर ऊ चाहिँ रिस्क चाहिँ बढ्छ। अब यहाँभन्दा तल आयो भने चाहिँ जस्तो अब यहाँनिरबाट जुन यो हेड एन्ड सोल्डर बनायो डेली चार्टमा, त्यसपछि अब यो बेरिसमा गयो भन्ने अलिकति आयो। अब यहाँबाट पनि त धेरै घटिसक्यो नि, होइन। अब त्यो हेर्दाखेरि अब यसले यसलाई सपोर्ट यो यही लेभल भन्दा तल जान चाहिँ अब सपोर्टको लेभल भनेको 2630, 2600 अथवा यो 20-40 अङ्कको कुरा त मान्छेहरू आत्तिन्छ, त्यो ठ्याक्कै भन्न सक्दैन। अनि वान वे मार्केटमा चाहिँ टेक्निकल एनालाइसिसको कुरा त्यति अब प्रयोगै नहुने भन्ने पनि होइन, तर अब यो कति विश्वासयोग्य हुने नेपालको सेयर बजार वान वे छ। त्यस कारण यो टेक्निकल एनालाइसिस अब यो सपोर्ट हुनु टु वे मार्केट हो भने चाहिँ के हुन्छ भने यो घडी यहाँ सेल गर्ने, सर्ट सेल गरेर घट्नेतिर कमाउनेले अब यत्रो तल आइसकेपछि त प्रफिट बुक गर्छ र माथि जान्छ। तर अब नेपालको मार्केट वान वे भयो, अब यसले चाहिँ उहाँले सेल गर्न थाल्छ, यो लस कम गर्ने मात्रै भयो, सबले सेल गरे गरे गर्ने भयो। अब यहाँ त कसैले कमाउने भए पो प्रफिट बुक गर्थ्यो र उसले किन्थ्यो, आफ्नो त्यो सर्ट सेल गरेको पनि किन्थ्यो, अनिखेरि अर्को पनि किन्थ्यो। अब बढ्न थाल्यो, सर्ट सेल गरेको ब्याक गरेपछि त अर्को पनि किन्नु पऱ्यो, क्यान्डल बनिहाल्थ्यो, माथि आइहाल्थ्यो प्राइस, त्यस्तो हुन्थ्यो। अब यो चाहिँ टु वे मार्केट नहुँदाखेरिको बेफाइदा चाहिँ इन्भेस्टमेन्टको लागि अलिक बढी रिस्क चाहिँ टु वे मार्केट भएन भने झन् बढी रिस्क हुँदो रहेछ। टु वे मार्केट हुँदाखेरि चाहिँ अब यहाँबाट यहाँसम्म पुग्यो, बढ्नेतिर बस्यो, अनि अब यसरी यो ब्रेकआउट गर्यो यो क्यान्डलले भनेपछि अब त्यहाँबाट घट्नेतिर बस्छ। अब कहाँनिरसम्म भने यत्रो ठुलो क्यान्डल बनेपछि त यहाँ बाइब्याक गर्नु परिहाल्यो, अनि फेरि यत्रो ठुलो क्यान्डल बनेपछि यहाँ फेरि सेल गर्नु पऱ्यो, यसरी आउँछ, दुवैतिर जान्छ। अनि एउटा निश्चित पोर्सन चाहिँ लामो अवधिलाई होल्ड गरेर बस्छ, अप्सन प्रयोग गर्ने, डेरिभेटिभ प्रयोग गर्ने। भनौँ न अब नेपालको सेयर बजारमा अहिले कम्तीमा न्यूनतम चाहिँ ब्रोकर मार्फत मार्जिन लेन्डिङ सुरु हुने, डे ट्रेडिङ सुरु हुने, डे ट्रेडिङ सुरु हुनको लागि ब्रोकर मार्जिन लेन्डिङ चाहियो, टु वे मार्केट चाहियो छ भनेको घट्दा नि कमाउने औजारहरू चाहियो, स्टकमा पनि घट्दा कमाउने बनी बजार हुनु पर्यो। अब भनौँ न अब एनआरएनको लगानी खुला हुनु पर्यो। अब यी बेसिक कुराहरू पनि अब नभएको बजार छ। त्यस कारण अब अलिकति बढ्दाखेरि नि घरेर बढ्ने, घट्दाखेरि नि घरेर घट्ने यो रिस्क चाहिँ छ। अब यो अझै यो 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेजभन्दा यस्तो माथि भएको हुनाले गोल्डन क्रसमा छ डेली चार्टमा चाहिँ। फेरि जस्तो अघिको डेली चार्टमा चाहिँ बेरिस देख्यो भने अब यो 50 डे मुभिङ एभरेज र गोल्डन क्रसको आधारमा हेर्दा चाहिँ यो अझ बुलिस छ मार्केट। अब तर अब यो विकली चार्टमा फेरि यसले के देखाउँछ भने यो 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेज रातोभन्दा तल छ, यो वाइट चाहिँ 50 डे मुभिङ एभरेज हो, रातो चाहिँ 200 डे मुभिङ एभरेज हो। योभन्दा तल भएपछि यो चाहिँ डेथ क्रस, यहाँबाट डेथ क्रस गरेको मार्केट यत्रो बढ्दाखेरि पनि यसले गोल्डन क्रस गरेको छैन। अब गोल्डन क्रस नहुनु डेथ क्रस हुनु भने चाहिँ बियरिसै अवस्था हो। त्यस कारण यो फेरि यो 50 day moving average 200 day moving एभरेजको हामीले गोल्डन क्रस र डेथ क्रसको रुल पढ्दाखेरि हेर्दाखेरि चाहिँ यो चाहिँ बेरिस मार्केटमै छ। अझै यो विकलीमा चाहिँ फेरि यसले विपरीत देखाउँछ, अरू सर्ट टर्मका उसले देखायो भन्दा यसले फरक देखाएको छ। यसरी यो जो बजार चाहिँ हामीले विकली चार्टलाई आधार बनाउँदाखेरि विकली यो गोल्डन क्रस डे क्रस यो उसलाई चाहिँ एकछिन हामीले गरेर हेर्दा यो बोलिन्जर ब्यान्डलाई नै हामीले विकली चार्टलाई आधार मान्यो भने अस्थिरताको यो नाप्ने यो बोलिन्जर ब्यान्ड नाप्छ हेर्ने हो भने पनि आरएसआई अझै 50मा छ। यो हेर्दाखेरि अझै मार्केट बुलिस पोजिसन हो र यो चाहिँ एउटा बलियो सपोर्टको तहमा छ अहिले पनि स्टक। अब भनौँ टिएमएसको केही समस्या आएर त्यसरी घटेको हो कि अब किन घट्यो त त्यो अब भन्ने कुरा चाहिँ अब यो चार्टबाटको साइकोलोजी एउटा कुरा भयो।
भनेपछि अब दसैँ तिहारमा के हुन्छ नेपालको मार्केटमा एकछिन अनुमान गरौँ। सबैको हातमा चाहिँ पैसा पर्ने हुन्छ, तर उद्योगी व्यवसायी जो रोजगारदाता छन् तिनीहरू इन्भेस्टर हुन्, ती इन्भेस्टरहरूले चाहिँ बाँड्नुपर्ने हुन्छ पैसा, तर तिनीहरूको पनि बिजनेसबाट चाहिँ उठाउनु पर्ने कुरा बजारबाट उठाउन खोज्छ। तर अब यो चाहिँ सबैको हातमा पैसा पर्ने टाइम हो, तर इन्भेस्टरहरूको हातबाट चाहिँ पैसा आम मान्छेमा पैसा बाँडिने समय हो। अनि त्यो आम मान्छेको पैसा चाहिँ फेरि ब्याङ्किङ सिस्टममा दसैँ लगत्तै अथवा दसैँको क्रममा फेरि सिस्टममा आइहाल्छ त्यो पैसा। अब त्यो यसले चाडबाडले चाहिँ अलिकति कहिले बियरिस कहिले बुलिस पनि भएको छ, यो सधैँको अवस्था एउटै छैन नेपालको सेयर बजारको। अब यो चाहिँ कहाँनिर चाहिँ यसले स्ट्रङ सपोर्ट बनाउँछ? सपोर्ट त एउटा तहमा नबनाए हुँदैन, किनभने बजार त नघटेको घटै गर्छ, न बढेको बढै गर्छ। अब हिजो नेप्से 3000 नाग्दाखेरि पनि यस्तो स्ट्रङ बुलिस थियो कि त्यो घट्दै घट्दैन जस्तो थियो होइन, अब त घट्यो नि। अब त्यो अब अहिले पनि जुन घटिरहेको छ, अब यो चाहिँ बढ्दै बढ्दैन भन्ने मान्छेहरूले सोचेर नै बेचिरहेछ, तर त्यस्तो हुँदैन। बजार अब अहिले पनि बुलिस पोजिसनमै हो नेप्से चाहिँ। जुन अब दसैँ तिहारको साइकोलोजीको एउटा कुरो हो, टिएमएस नचलेर को परेको प्रभाव एउटा कुरा भयो। अब अर्को हेरौँ, अब यो ब्याजदर के भएको छ त अहिले? ब्याजदर र सेयर बजारको मा चाहिँ सेयरको मूल्यको सम्बन्ध जहिले पनि विपरीत हुन्छ भन्दा अनि ब्याजदर त अझै घट्दैछ, घटिरहेको छ, ब्याजदर बढ्न थालेको छैन। यसको यो एउटा चाहिँ मेन इन्डिकेटर हो। अर्को चाहिँ राजनीतिक अवस्था जुन थियो, बजार जुन कुराले बढाएको थियो त्यो पनि मा पनि कुनै परिवर्तन भएको छैन होइन। अब हेर्दाखेरि अब एउटा फेरि अब सबै इन्भेस्टरले याद गर्नुपर्ने, अब ट्रेडरले म्यानेज गर्न अब ब्रोकर मार्फत धेरै लिएर किनेको थियो, अनि त्यो ब्रोकरको म्यानेज गर्न नसकेर सेल गरिराखेको हो कि त्यो पनि भन्न सकिँदैन। एउटा चरण पुगेपछि त सपोर्ट बनाउँछ नै। अब यहीँनिर सपोर्ट हुनुपर्ने हो यो भनौँ न। अब अझै 10-20 अङ्कको कुरा त भन्न सकिँदैन, तर यो सपोर्टको लेभल, स्ट्रङ सपोर्टको लेभल जहाँ चाहिँ ब्रेकआउट भएको लेभल हो यो। अब यसलाई चाहिँ सर्ट टर्म ट्रेड गर्ने हरूले एउटा बुझ्नुपर्ने कुरा के हो भने यो स्विङहरू आएर मात्रै माथि जाने। अब बुलिस मार्केटमा तल आउँछ, तल गएको गई गर्छ भन्नलाई त फेरि बियरिसमा टर्न हुने अवस्था हुनु पर्यो। त सिचुएसन त ब्याजदरको अवस्थाले, राजनीतिक अवस्थाले त्यो कुनै त्यो बजारलाई नेगेटिभ असर गर्ने कुराहरू त त्यस्तो केही आएका छैनन्। त्यस कारण बजार त्यो भनौँ न पहिलेको तहमा 1800को तहमा जानुपर्ने कारण त कुनै देखिँदैन। त्यस कारण अब कहाँनिरबाट यसले सपोर्ट बनाउँछ त? अब एउटा तहमा त सपोर्ट त बनाउँछ, किनभने एकैचोटि त फेरि यस्तो गजबले गएको थियो कि त्यो अलिकति प्रफिट राम्रै भएको, 1800मा किन्नेहरूले त राम्रो प्रफिट गरे नि। अब तिनीहरूले फेरि किन्न थाल्छन्, अब अर्को एक दिन अथवा दुई दिन मात्रै बढोस् त, त्यो एकै दिन मात्रै किन्दैनन्, दोस्रो दिन मात्रै बढोस्, ती सबैले किन्न थाल्छन् फेरि। अब त्यस्तो हुन्छ अब यो मार्केटमा चाहिँ। अब एउटा स्विङ यो पहिलो 2000बाट 3000 पुग्दाखेरिको एउटा स्विङ न भर्खर भएको छ। अब यो त किनभने हायर बढेको बढे दिनदिनै यस्तो क्यान्डल बनाएर त सधैँ त जाँदैन। यो अब यहाँनिर प्रफिट बुक हुन्छ, अब कहाँनिर आएर सपोर्ट बन्छ, फेरि माथि जान्छ, त्यसरी नै जाने हो बजार त। अब मार्केट चाहिँ को ट्रेन्ड हामीले हेर्नुपर्छ, ट्रेन्ड is friend भनिन्छ। अब यो ट्रेन्ड चाहिँ भनौँ न एक दिन घट्यो दुई दिन घट्यो भनेर आत्तिने कुरा हुँदैन। मार्केटको ट्रेन्ड चाहिँ अहिले यो बियरिसबाट बुलमा टर्न भएको, बुलिसमा टर्न भएको ट्रेन्ड नै चेन्ज भइसकेको छ। अब यो ट्रेन्ड चाहिँ यो एक डेढ महिनामै परिवर्तन हुनुपर्नेलाई कुनै फन्डामेन्टल कुराहरू, कुनै आधारहरू चेन्ज हुनुपर्छ, ती आधारहरू केही चेन्ज भएका छैनन्। त्यस कारण मैले चाहिँ यो बजार चाहिँ अब कहाँनिर सपोर्ट बनाउँछ भन्ने कुरा मात्रै मेजर हो जस्तो देख्छु। अब बुलमा अर्को के भनिन्छ भने बियर मार्केटमा चाहिँ तपाईँको अलिकति बढेपछि यहाँनिर सेल गर्यो, अनि फेरि अब यहाँनिर चाहिँ बाई गर्छ, फेरि यो बढेपछि यहाँनिर सेल गर्यो। तर अब बुल मार्केटमा चाहिँ के हुन्छ भने यो यसरी घट्यो अथवा थोरै मात्रै घट्नु पर्थ्यो, यो अलिकति बढी घट्यो, किनभने नेप्से चाहिँ यो बुलिस मार्केटमा यति धेरै कन्टिन्यू एकैचोटि घट्नु हुने चाहिँ होइन हो, किनभने यसको कुनै इन्टरनल कारण, ठुलै कारण छ भन्ने मात्रै हो, नत्र यसरी घट्नु हुने चाहिँ थिएन। यो जसरी बढेको थियो त्यो आधारमा हेर्दाखेरि यसरी घट्नु हुने चाहिँ थिएन। अब बुल मार्केटमा चाहिँ फेरि घटेपछि किन्ने हो, त्यो चाहिँ ट्रेन्ड is friend भनेको चाहिँ त्यही हो, फलो the trend भन्छ। जुन ट्रेन्डलाई फलो गर्नेले मात्रै बजारमा विजेता बन्छ भनेपछि के भने बुलिस मार्केटमा घटेपछि किन्ने हो, बेरिस मार्केटमा बढेपछि बिक्री गर्ने हो। ठ्याक्कै विपरीत व्यवहार पनि ठ्याक्कै विपरीत हुने गर्छ। अब यो चाहिँ भनौँ न, अब यो बजार घट्दा पनि सबै स्टक त घटेका छैनन्। यो यसरी बजार घट्दाखेरि पनि केही स्टकहरू बढिरहेका छन्, अनि बजार बढ्दाखेरि पनि सबै स्टक बढ्दैनन्, केही स्टकहरू घटिरहेका हुन्छन्। यो पक्षलाई सबै पक्षलाई हेर्नुपर्ने हुन्छ। अब यो भनौँ न बजारको विकासको कुरा, बजारको ट्रेन्डको कुरा, अब ट्रेडिङ हो कि इन्भेस्टमेन्ट हो त्यो कुरा, अब अनुभवले नि धेरै फरक पार्छ। हिजो 1800मा नकिन्नेहरू चाहिँ 3000मा गएर एकदमै हौसिएर सेयरै किन्न पाइँदैन जस्तो गरेर किने। जस्तो 1800मा चाहिँ राम्रो कम्पनीहरूको सेयर किन्नुपर्ने समय हो है, यो चाहिँ धेरै घटेको छ, बुक भ्यालुभन्दा तल आउँदा भन्दा किन्नु। अब तिनीहरूले 3000मा किने, अब फेरि 2800मा बेचे होलान्, अब तिनीहरूले त अब घाटा खाने नै हुन्छ नि। अब तपाईँको बजारमा चाहिँ त्यो बजारको ट्रेन्डलाई फलो गर्ने र बजारले साइडवे बनाउन थालेपछि इन्ट्री गर्ने अनुभवी इन्भेस्टरले चाहिँ अब यहाँनिर यो साइडवे बनाएपछि यहाँतिर राम्रो इन्ट्री गरेर 3000मा राम्रो प्रफिट बुक गरे। अब तिनीहरूले चाहिँ अब 2 दिन मात्रै बजार बढोस् ती सबैले इन्ट्री गर्छन् र बजार अब 2 दिन बढ्ने बित्तिकै फेरि तेस्रो दिन पनि बढ्ने सम्भावना धेरै हुन्छ। तर अब बजारको अहिलेको कुनै आधारहरू चेन्ज नभएकोले चाहिँ मैले यो बजारमा चाहिँ जुन बढ्दाखेरिको आधार थियो त्यो आधार खास केही चेन्ज भएको छैन, त्यसकारण प्रफिट बुकिङ मात्रै हो यो भन्ने लाग्छ मलाई चाहिँ। अब तर बजारको बारेमा चाहिँ कसैले यसै यसै हुन्छ भनेर भन्न सक्ने हुँदैन। अब ट्रेन्ड is friend हुन्छ, ट्रेन्डलाई फलो गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब यो 2580को यात्रा पछिको अब कहाँनिर सपोर्ट, एउटा तहमा त सपोर्ट बनाउँछ नि, अब कहाँनिर सपोर्ट बनाउँछ हेरौँ। र अनि अब इन्भेस्टिङ ट्रेडिङ गर्दाखेरि पनि बढी भनौँ न, अब नेपालको बजारमा ट्रेडिङ भन्न त अब 3 दिन चौथो दिन सेयर किनेको, चौथो दिन नभए सेयर बेच्नै मिल्दैन, त्यसलाई अब कसरी ट्रेडिङ भन्ने होइन। अब त्यो चाहिँ स्विङ ट्रेड भनौँ न, सर्ट टर्म ट्रेड भन्दा पनि स्विङ ट्रेड चाहिँ नेपालको बजारमा छ, स्विङ ट्रेड र लङ टर्म ट्रेड छ। अब यो इन्ट्राडे ट्रेड भनौँ न, आज अहिले किनेर अहिले भर्खरै 100वटा पटक किन्ने, 100 पटक बेच्ने एकै दिनमा त्यही पैसाले फेरि गर्ने अवस्था चाहिँ अब सिर्जना भएको छैन जुन अन्तर्राष्ट्रिय बजारमा छ। अब त्यो अवस्थाहरू पनि बिस्तारै आउलान्। अब ब्रोकर मार्फत मार्जिन लेन्डिङ कुराहरू, बजार विकासको कुराहरू पनि अब भएका छैनन्। अब कुरा भनौँ न इन्भेस्टरदेखि सरकारवाला कसैले पनि यो बजार विकासको कुरामा चाहिँ त्यति ध्यान दिएकै छैन। खासै अब सबैले बजार विकास गर्ने, मार्केटलाई टु वे बनाउने होइन, ब्रोकर मार्फत मार्जिन लेन्डिङ सुरु गर्ने, डे ट्रेडिङ सुरु हुने, एनआरएनको इन्भेस्टमेन्ट बजारमा हुने, या अब यी कुराहरू हुने, अब डेरिभेटिभ, यी चाहिँ बेसिक कुराहरू हुन् सेयर बजारका लागि। अब यो बेसिक कुराहरू पनि बजारमा छैनन्। अब यो चाहिँ त्यस कारणले अलिकति रिस्की भनौँ न, वान वे बजार चाहिँ अलि टु वे बजारभन्दा अलि रिस्की नै बजार हो भन्ने कुरा याद गर्नुपर्ने हुन्छ। र लङ टर्म इन्भेस्टरहरू जुन अनुभव छ उनीहरूको विगतमा घटेको बढेको तिनीहरू आत्तिएका हुँदैनन्। बढी आत्तिने चाहिँ सर्ट टर्म इन्भेस्टरहरू, रिटेल इन्भेस्टर। अब हुन त रिटेल इन्भेस्टरले नै डोमिनेट गरेको मार्केट हो नेपालको सेयर मार्केट। अब तैपनि त्यो अझ साना साना भनेर विभाजित गर्नु भने थोरै पुँजीहरू लगाएर भर्खर अनुभव पनि थोरै भएका, अझ पुँजी भन्दा पनि अनुभव थोरै भएका मान्छेहरू चाहिँ बढी आत्तिने हुन्छ बजारमा। त्यस कारण यो अब ट्रेन्ड चाहिँ अझै पनि डेली चार्टमा तपाईँले ओहो यस्तो घट्यो, बेरिस भयो, यो चाहिँ बोलिन्जर ब्यान्डको तल्लो ब्यान्डमै आयो, यो त बेरिस पोजिसन हो भनेर देख्न सक्नुहुन्छ भने अब विकली चार्टमा चाहिँ बोलिन्जर ब्यान्डको यस्तो माथि मिड ब्यान्डभन्दा पनि माथि छ। अब मिड ब्यान्डभन्दा माथि जब प्राइस बस्छ त्यो चाहिँ बुलिसै पोजिसन हो। मिड ब्यान्डलाई पनि छोएको छैन विकली चार्टमा त। त्यस कारण यो बेरिस भयो हुन लाग्यो भन्ने अवस्था विकली चार्टले देखाउँदैन, अब यो डेली चार्टले देखाए पनि। त्यस कारण यो भिडियोमा मैले चाहिँ अब कहाँनिर एउटा तहमा त सपोर्ट त बन्छ, अब त्यो सपोर्ट कहाँनिर बनाउँछ हेरौँ हामीले। र इन्भेस्टमेन्ट गर्दाखेरि बढी हडबडाउने ऊ पनि ठिक होइन। ट्रेन्डलाई हेर्नुपर्छ, ट्रेन्डलाई फलो गर्नुपर्छ। ट्रेन्ड is friend हो र ट्रेन्डलाई फलो गर्दा नै कमाउने सम्भावना हुन्छ। र बुलिस बजारमा घटेपछि किन्ने हो, बेरिस बजारमा बढेपछि बिक्री गर्ने हो भन्ने कुरालाई याद गर्दै म यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। र तपाईँहरूलाई यो कुनै कम्पनीको सेयर किन्नुहोस् या बेच्नुहोस्, मूल्य घटोस् या बढोस् भन्ने हिसाबले यो भिडियो बनाइएको होइन, एउटा चाहिँ शुद्ध एजुकेसनल प्रयोजनको लागि बनाइएको भिडियो। र तपाईँ म लगानी गर्नुहोस्, ट्रेडिङ गर्नुहोस् र पैसा बनाउनुहोस्। ह्याप्पी इन्भेस्टिङ भन्दै यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।